विवाह पूजा हो, विवाह पार्टी होइन। भोज भतेर गराएर ए बाबा हो, घरमा अग्नि स्थापना गरेर अग्निकुण्ड हवन जलाएर ब्राह्मण धोती फेरेर बेहुलीका बा चाहिँ अघिल्लो दिन आभ्युदयिक श्राद्ध गरेर मुण्डन गरेर अग्नि स्थापना गरेर बस्नु भएको हुन्छ। अनि उतापट्टि चाहिँ काटमार भएको छ भने त्यो घरमा आएर देवताले भोजन गर्नु होला त? भन्नुहोस् त, त्यो अग्निकुण्डमा त्यो घरमा आएर देवताले खानुहुन्छ होला त? आउनुहुन्न। कहीँ काटमार भएको ठाउँमा जति नै देवताको नाममा स्वाहा स्वाहा गर्नुहोस् न, देवता आए पो। अब राजा जनकले भन्नुभयो, स्वयंवर त भयो, तर अब विवाह गरिदिनु पर्यो। रामजीलाई भन्नुभयो जनक राजाले, ल अब विवाह पनि गरौँ भन्दा रामले भन्नुभयो हुँदैन, म त मेरो पिताजीको अगाडि गर्छु विवाह, मेरो बुबा चाहियो नि त विवाह गर्नलाई, म त्यत्तिकै गुपचुपवाला विवाह त गर्दिनँ, मलाई त पिताजी चाहिन्छ। भनेपछि राजा जनकले अयोध्या पत्र पठाउनुभयो। यो खबर सुन्ने बित्तिकै रामले पुरुषार्थ देखाएर स्वयंवर गर्नुभयो भन्ने खबर जब राजा दशरथको कानमा पर्यो, राजा दशरथ प्रसन्न हुनुभयो। अयोध्या दरबारमा खुसियाली छायो। राजा दशरथले आफ्ना मन्त्रीलाई आदेश गर्नुभयो, ल जाऊ गएर तिमीले विवाहको तयारी गर। मेरा छोरा राम आफ्नो पुरुषार्थ देखाएर जनकपुरमा प्रसिद्ध भइसकेका छन्, अब उनको विवाहको लागि तयारी गर, रथ सजाऊ भनेर भनिसकेपछि अब रथहरू सज्न थाले। चतुरङ्गिणी सेना सहित गुरु वशिष्ठजीको नेतृत्वमा अब जन्ती लिएर राजा दशरथ अयोध्याबाट जनकपुरतर्फ प्रस्थान गर्नुहुन्छ। अचम्मको जन्ती रामको छ। कस्तो जन्ती गयो अयोध्यादेखि जनकपुर? बिना बेहुलाको, बेहुलै छैनन्। जन्ती त गयो, बेहुला छैनन्। रामजीका तीन भाइहरू लक्ष्मण, भरत र शत्रुघ्न, यी तीनजना पनि हुनुहुन्छ। कसैले बाटोमा विवाहको लागि जाने भनेर थाहा पाउने बित्तिकै सोध्थे, बेहुला खोइ? अब चिन्ता हुन्थ्यो कसलाई देखाउने, कहिले भरतजीलाई देखाइदिन्थे, कहिले लक्ष्मणजीलाई देखाइदिन्थे, कहिले शत्रुघ्नलाई देखाइदिन्थे, बेहुला यी नै हुन् भनेर। यस्तो आनन्दसँग त्यो जन्ती जनकपुर आइपुगेको छ। राजा जनकले विदेह नगरी जनकपुरमा भव्य स्वागत जन्तीको गर्नुभयो। सबैको भेटघाट भएको छ, सबैले आफ्नो कुलको परिचय एक अर्कालाई गराउनुभयो। अब विवाहको तयारीमा सबै जुट्नु भएको छ। 2 दिन बितेको छ जनकपुरबाट जन्ती पुगेको, साइत हेर्ने कार्य भयो। राजा दशरथको कक्षमा जनक पुग्नुभयो। जनकले गएर राजा दशरथलाई भन्नुभयो, प्रभु एउटा बिन्ती गर्न आएको। के बिन्ती? प्रभु हामी दुई भाइ छौँ, एउटा शिरध्वज जनक म भएँ, मेरा भाइ कुशध्वज जनक। उनी यहाँबाट केही पर बस्छन्, ऊ आइपुग्न अलि ढिलो हुने भयो, त्यही भएर एक दिन विवाह हामी सार्न सक्छौँ, एक दिन पछाडिको साइत हेर्न सक्छौँ भनेर सोध्ने बित्तिकै राजा जनक हात जोडेर जब बिन्ती गर्नुहुन्छ दशरथसँग, दशरथले भन्नुभयो, प्रभु हजुरले हामीलाई बिन्ती गर्ने होइन, हजुरले त हामीलाई आदेश गर्ने हो। किनभने जहिले पनि लिनेवाला भन्दा दिनेवाला ठुलो हुन्छ। हेर्नुहोस्, लिनेवाला भन्दा दिनेवाला श्रेष्ठ हो। त्यही भएर हजुर त हामीलाई आफ्नी छोरी दिनेवाला हुनुहुन्छ। त्यही भएर छोरी लिनेवाला बुबा ठुलो भन्दा पनि छोरी दिनेवाला बुबा ठुलो हो। जसले आफ्नै फुल जस्ती छोरी दान गर्नुहुन्छ, कन्या दान गर्नुहुन्छ, यस्ता बुबा महान हुनुहुन्छ। त्यही भएर महाराज हजुर हामीलाई आदेश गर्नु, एक दिन के जानकी जस्ती छोरी पाउँदा जानकी जस्ती बुहारीलाई हामीले भित्र्याउन पाउँदा हामी एक दिन दुई दिन के 2 वर्ष पनि प्रतीक्षा गरेर लिएर जान तयार छौँ। हजुर एक दिन दुई दिनको कुरा गर्नुहुन्छ, एक दिन दुई दिन होइन, हामी धेरै दिन प्रतीक्षा गर्न तयार छौँ। यति भनिसकेपछि राजा जनक गदगद हुनुभयो। यो हामीलाई पनि हो है। हाम्रो नेपाली समाज कस्तो छ भने हामी म त बेहुलाको बा, म त बेहुलाको आमा भनेर गजक्क परेर तिलरी लगाएर बस्ने गर्ने। दिनेवाला ठुलो हो है, लिने त हामी त भिक्षा माग्न गएको होइन त, केटा पक्ष त माग्न गएको हो नि त, हजुरकै छोरी दिनुहोस् भनेर हात थाप्न गएको हो। त्यहाँ गजक्क परेर जानुपर्ने छैन, हात जोडेर जानुहोस्। छोरी माग्न जाँदा गजक्क होइन, झुकेर जानुहोस्। यो शिक्षा मिलेको हो रामायणदेखि। राजा दशरथ जनककोमा जाँदा झुकेर जानुभएको छ, किन? दान लिन जानुभएको हो। लिन जाँदा सानो बनेर जाने हो, छोरी माग्न जाँदा सानो बनेर हजुरको घरमा माग्न आएका भनेर जाने हो। हाम्रोमा ठिक विपरीत छ। राधे राधे। अब त्यहाँ एउटा सभा जस्तो लागेको छ भेटघाट क्रममा। राजा दशरथका पक्षबाट आएका एकतर्फ बस्नुभएको छ, राजा जनकका एक पक्ष र गुरु वशिष्ठको नजर जनकजीकी अरू छोरीहरूमा पर्यो। कुशध्वज र शिरध्वज दुईटै जनकका छोरीहरू त्यहाँ उपस्थित छन्। नजर पर्यो, ओहो यहाँ त तीनवटी कन्या अझै छन्। वशिष्ठले भन्नुभयो, जनकपुरकी तीनवटी अरू कन्या छन्, हाम्रा अयोध्याका तीनवटा अरू कुमारहरू छन्, किन फेरि विवाहको तयारी गर्ने, एकैचोटि विवाह गरौँ न। कुरो निकाल्नुभयो गुरु वशिष्ठले। जनक भएको स्थानमा प्रस्ताव गर्नुभयो। यति भन्ने बित्तिकै ल हुन्छ गरौँ। जनक राजा प्रसन्न हुनुभयो। अब जनकपुरबाट एउटा विवाह होइन, चारवटा विवाह एकैचोटि हुने कुरा तय भयो। चारवटा विवाह, रामजीको विवाह माता जानकीसँग, भरतजीको विवाह माता माण्डवीसँग, लक्ष्मणजीको विवाह माता उर्मिलासँग र शत्रुघ्नको विवाह माता श्रुतकृतिसँग विवाह तय भयो। अब यसरी विवाह तय भयो। विवाहको दिन चारवटा मण्डप तयार भएको छ, वेदी तयार भएको छ, फूलले जनकपुरलाई सजाइएको छ। जनकजीले अग्नि समक्ष राम र जानकीलाई बसाउनु भएको छ। आनन्दसँग ब्राह्मणहरू वैदिक मन्त्र उच्चारण गर्न लाग्नु भएको छ। आजदेखि माता सीता प्रभु श्री रामकी अर्धाङ्गिनी हुनुभएको छ। सियावर रामचन्द्र भगवानको
जय हो।
धुमधामसँग माता जानकीको विवाह प्रभु श्री रामसँग सुसम्पन्न भयो। ती सखियाहरू मङ्गल गान गर्न लाग्नुभयो, प्रेम भाव वर्षण गर्न लाग्नुभयो। कुरा गर्नुहुन्थ्यो चारवटा दुल्हाहरूमध्ये, चारवटा बेहुलाहरूमध्ये सबैभन्दा ठुला त कति राम्रा, आहा हेरिरहँ जस्ता। आज पुरा मिथिला नगरले त्यो विवाहलाई निहालेको छ। मिथिला नगरले मात्र होइन, पुरा विश्वले त्यो विवाहलाई निहालेको छ। त्यो विवाहलाई आजसम्म पनि याद गरेको छ विश्वले विवाह पञ्चमी भनेर। भगवान श्रीकृष्णको विवाह कहिले उत्सव मनाइएको छैन, तर रामजीको विवाह हर साल हर वर्ष उत्सव हुन्छ, विवाह पञ्चमी भनेर यस्तो विवाह भएको छ। भूतो न भविष्यति, त्यस्तो दिव्य अलौकिक जनकपुरमा विवाह उत्सव मनाइयो। वैदिक मन्त्र उच्चारण गरेर विधिवत ब्राह्मणहरूले मन्त्र उच्चारणका साथ त्यो विवाह सम्पन्न गर्नुभयो। अहिले हाम्रो समाजमा हुने जस्तो होइन। अहिले हाम्रोमा कस्तो छ विवाह, जन्ती आइपुगेका छैनन्, फोन आउँछ, ल है अलि छिटो छिटो बिहे सक्नुपर्छ, छिटो बिदा गर्नु है।
मण्डपमा बस्ने गुरुजीलाई चिमटेका चिमटे गर्छन् बेहुलाको बार, लु गुरु अलि छिटो न, ढिलो भइसक्यो, फर्किन लेट हुन्छ, छिटो न। बिचरा पण्डितजी कसरी छिटो गर्ने, विधि त पुर्याउनु पर्यो। 2 घन्टामा विवाह सकेर हिँडेको हामीले देखेका छौँ। के विवाह भयो होला, के विवाह हुन्छ होला अहिले? 2 घन्टा 3 घन्टामा विवाह सम्पन्न हुन्छ नियमले? हुँदैन। 2 घन्टामा विवाह बाबा त्यस्तो गर्नुभन्दा बरु थपक्क जानु, सिन्दुर लगाइदिनु, पोते लगाइदिनु, मङ्गलम भगवान विष्णु सक यो विवाह किन झन्झट गर्नु? कि गरेपछि विधिवत रूपमा गर्नु, विवाह पद्धति अनुसार गर्नु। अहिले हाम्रो समाजमा धार्मिक कार्यमा सबैभन्दा ज्यादा विकृति कुनै कर्ममा आएको छ भने त्यो विवाह कर्ममा आएको छ। आज याद गर्नुभएको छ नेपालमा डिभोर्स कति भइरहेको छ, सम्बन्ध विच्छेद कति भइरहेको छ, सम्बन्ध बिग्रिने कति भइरहेको छ, विवाह गरेको केही समयमा पति पत्नी नमिल्ने भइरहेको छ। किन? विवाह विधिपूर्वक भइरहेको छैन। 2 घन्टामा विवाह गरेर लिएर हिँडेपछि काहीँ विधि हुन्छ? त्यो मात्र होइन, मैले भन्ने गरेको छु कति ठाउँमा हाम्रो समाजमा अहिले विवाहमा सबैभन्दा ठुलो विकृति के आएको छ थाहा छ? विवाहमा मांसाहार भोजन गराउने जस्तो ठुलो नराम्रो यो घिनलाग्दो काम अरू केही छैन। विवाह भनेको सांस्कृतिक कार्यक्रम हुँदै होइन है। विवाह भनेको नितान्त प्राइभेट व्यक्तिगत धार्मिक अनुष्ठान हो। विवाह पूजा हो, विवाह पार्टी होइन। भोज भतेर गराएर ए बाबा हो, घरमा अग्नि स्थापना गरेर अग्निकुण्ड हवन जलाएर ब्राह्मण धोती फेरेर बेहुलीका बा चाहिँ अघिल्लो दिन आभ्युदयिक श्राद्ध गरेर मुण्डन गरेर अग्नि स्थापना गरेर बस्नु भएको हुन्छ। अनि उतापट्टि चाहिँ काटमार भएको छ भने त्यो घरमा आएर देवताले भोजन गर्नु होला त? भन्नुहोस् त, त्यो अग्निकुण्डमा त्यो घरमा आएर देवताले खानुहुन्छ होला त? आउनुहुन्न। कहीँ काटमार भएको ठाउँमा जति नै देवताको नाममा स्वाहा स्वाहा गर्नुहोस् न, देवता आए पो। राक्षस आउँछन्। किन त्यो भोजन त राक्षसको लागि तयार छ नि त। त्यो विवाह भोज भतेर गरेर त्यो मांस खुवाउने दिन होइन है, बुझ्नुहोस्। नबुझ्या हो कि बुझेर पनि बुझ पचाएको हो? के हो यो? अनि किन यसो गरेको भनेर भन्यो भने गुरुजी जन्ती आउँदैनन्, यो भएन भने त कस्ता खान नपाएका खानाका हन्त काली जन्ती रहेछ। एक दिन त्यो खाना नपाउँदाखेरि छोरी लिन नआउने त्यस्तालाई के छोरी दिनुहुन्छ? नदिनुहोस् छोरी हन्तकालीहरूलाई। एक दिन खाना नपाउँदा छोरी नलाने त्यस्ता पनि जन्ती हुन्छन्। खानाका कालहरू अरू दिन खानु नि खाए पनि सके त नखानु, त्यही दिन चाहिने। सुन्दा दुःख लाग्छ होला है खाने मान्छेलाई, लागोस्, साँचो कुरा बोलेको हो, गल्ती बोले होइन। करेला कसैलाई तितो लाग्छ भने कसैलाई त साह्रै मिठो पनि लाग्छ क्या। हुँदैन है यो काम, सरासर गलत भइरहेको छ। छोरी ज्वाइँको रात दिन झगडा किन भयो? त्यो विवाहमा देवता साक्षी हुनुहुन्न, त्यही भएर भयो। देवतालाई अघि राखेर बिहा गरेको भए पो देवताले आशीर्वाद दिनुभएको छ त, छैन, राक्षस आएका छन् खानालाई। कसैको त्यसरी विवाह भएको छ भने माफी माग्नुहोस्। अग्निनारायण हुनुहुन्छ यहाँ, यज्ञ नारायणको अगाडि गएर घोडा टेकेर क्षमा माग्नुहोस् कि प्रभु मैले अन्जानवश छोरीको विवाह यसरी गराएँ, छोरीको विवाह गर्दा मैले काटमार गरेँ भनेर घुँडा टेकेर गएर भित्र गएर अग्निकुण्डको अगाडि गएर माफी माग्नुहोस्, अनि मात्र राम्रो हुन्छ। होइन भने कहिले राम्रो हुँदैन, लेखेर राख्नुहोस्। विवाहको दिन काटमार गर्ने राम्रो हो? भोलि सत्यनारायणको घरमा पूजा लाउँदा पनि काट्दा हुन्छ त्यस्तो मान्छेले। गलत भएको छ है। आज प्रभु श्रीरामको विवाह धुमधामसँग आनन्दसँग भएको छ। ब्राह्मणहरूले वैदिक मन्त्र उच्चारण गर्नुभएको छ। अब विवाह सुसम्पन्न भयो, एक होइन चार भाइको विवाह सुसम्पन्न भयो। विवाह सम्पन्न भएपछि फेरि एउटा सभा लागेको छ। विवाह अघि सभा लाग्दा जनकजीका चार छोरीहरू, जनक, शिरध्वज र कुशध्वज जनकका चार छोरीहरू जनकपुरको तर्फ, जनकपुरको सभातर्फ बसेका थिए। आज ती चार कन्याहरू अयोध्याको तर्फ बसेका छन्। किन विवाह भयो नि त। त्यतातर्फ बसेपछि आनन्दको माहौल छ। जनकपुरका कुलगुरु शतानन्द उठेर राम भए स्थानमा जानुभयो र हात जोडेर गुरु शतानन्दलाई भन्नुहुन्छ, राम, यदि मैले यो आचार्यको भूमिका तिम्रो विवाहमा निभाएको छु भने, तिमीले मलाई आफ्नो विवाह गराउने आचार्य मान्छौ भने एउटा कुरा म माग्न चाहन्छु तिमीसँग। प्रभु रामले भन्नुभयो, प्रभु हजुरले पनि माग्नुपर्छ र आदेश गर्नुहोस् न। शतानन्दले भन्नुभयो, राम मलाई एउटा वचन देऊ। के दिउँ प्रभु भन्नुहोस् न। क्षमाम देही, मलाई यस्तो वचन देऊ, तिमीले जुन आसनमा आज हाम्री छोरी जानकीलाई बसाएका छौ नि, त्यो आसनमा जानकी बाहेक कसैलाई पनि बसाउँदैनौ आजीवन, यो वरदान मलाई देऊ। जुन आसनमा आज जानकीलाई राख्यौ त्यो आसनमा अरू कोही पनि आउँदैन। रामले स्वीकार गर्नुभयो। कहिले पनि प्रभु श्रीरामले जस्तो अवस्थामा पनि जानकी मातालाई दिनुभएको आसन अरूलाई दिनु भएन। जानकी माताको अनुपस्थितिमा गृहस्थहरूले विवाह गरिसकेपछि कुनै पनि यज्ञ गर्दाखेरि पुरुषले पत्नी बिना यज्ञ गर्नु हुँदैन, शास्त्र आदेश छ। विवाह गर्दा पत्नी चाहिन्छ विवाहित पुरुषको लागि। पत्नी नभएपछि के गर्ने त? रामले माता जानकीको प्रतिमा बनाएर स्थापित गरेर पूजन गर्नुभएको छ। अब यहाँ जब शतानन्दले एउटा वचन माग्नुभयो जानकीको स्थान कसैलाई नदिने भनेर, यता गुरु वशिष्ठ पनि उठ्नुभयो, माता जानकी भए स्थानमा गएर भन्नुभयो, जानकी म पनि तिमीसँग केही माग्न चाहन्छु। माग्नुहोस् न प्रभु, के चाहनुहुन्छ? गुरु वशिष्ठले भन्नुभयो, जानकी क्षमाम देही, तिमी क्षमाशील बनिदेऊ है। तिमीलाई कहिले कसैले अयोध्यामा नराम्रो भने भने पनि तिमीले मुसुक्क हाँसेर एउटा कानले सुनेर अर्को कानबाट उडाइदेऊ है। रामले कहिले तिमीलाई नराम्रो गरे भने पनि रामलाई क्षमा देऊ है। तिमी क्षमाशील भयो भने सम्बन्ध राम्रो चल्छ। यदि राम आगो भयो भने तिमी पानी भइदेऊ है। यदि राम रिसाए भने तिमी शान्त भइदेऊ है। तिम्रो सम्बन्ध साह्रै राम्रो चल्छ। माता जानकीले स्वीकार गर्नुभयो, प्रभु हस्। आज यो क्षुमाम र क्षमामले माता जानकी र प्रभु श्रीरामको सम्बन्धलाई, यो जोडीलाई अमर गरिदिएको छ। र यो हाम्रो सम्बन्धमा पनि यति लागू भइदियो भने नि कहिले पनि सम्बन्ध राम्रो हुँदैन, नराम्रो हुँदैन, कहिले नराम्रो हुँदैन। यदि साना साना गल्तीहरूलाई गल्ती नमानेर अनदेखा गर्न थालियो भने सम्बन्ध राम्रो चल्छ। सम्बन्धमा छल कपट भएन भने त्यो सम्बन्ध अत्यन्त राम्रो चल्छ। सम्बन्ध भनेको एउटा दुध समान हो। हेर्नुहोस्, त्यो दुधमा छल कपट झुट अविश्वास रूपी एक थोपा पनि कागती पर्यो भने त्यो सम्बन्ध फाट्छ है। त्यो फेरि त्यो सम्बन्ध दुध बन्न सक्दैन होला, त्यसबाट अरू केही बन्न सक्ला, अरू सम्बन्ध विकास हुन सक्ला। जस्तो दुध फाट्यो भने पनिर बन्छ, लड्डु बन्छ, छेना बन्छ, के के बनाउन सकिन्छ, तर दुधै बनाउन सकिन्छ त? सकिँदैन। त्यस्तै हो सम्बन्ध पनि। त्यो सम्बन्धमा अविश्वास रूपी अलिकति पनि अमिलो पर्यो भने, छल कपट थोरै एक थोपा पनि पर्यो भने नि अरू केही बन्ला, तर दुध रूपी सम्बन्ध पहिले जस्तो सम्बन्ध चाहिँ बन्दैन है। त्यही भएर क्षमाम र क्षमाम यो हामीलाई पनि लागू हुन्छ, जुन रामायणले हामीलाई दिएको सन्देश छ। अब बिदाईको बेला भयो। बिदाईको बेला माता जानकीलाई राजा दशरथले अनेक कुरा दान गर्नुभएको छ। दान गर्नुभयो छोरीको लागि, दास दासीहरू दान गर्नुभयो, हाथी घोडा गौ धन धान्य रत्न रत्नादिहरू छोरीलाई प्रदान गर्नुभयो, छोरीलाई दिनुभयो, उपहार स्वरूप दान गर्नुभयो। यति गरिसकेपछि अब यसलाई दाइजो भन्न मिल्दैन है, यो दाइजो होइन। मेरो व्यक्तिगत परिभाषामा दाइजो भनेको माग्नेलाई दाइजो भनिन्छ। मैले हजुरको छोरी विवाह गरे बापत मलाई यति चाहिन्छ, यो दाइजो हो। तर कुनै बुवाले आफ्नी छोरीलाई केही उपहार त दिन पाइन्छ, त्यसलाई दाइजो भन्नु हुँदैन, त्यो दाइजो होइन, उपहार हो छोरीलाई। तर कतिपय अझै पनि हाम्रो नेपालको अझ तराईको भूभागमा चाहिँ दाइजोको न्युमा यति पाएन भनेर झगडा गर्ने, कुटपिट गर्ने, मोटरसाइकल पाइन, गाडी पाइन भनेर ती चेलीलाई यातना दिने अझै पनि हाम्रो समाजमा विद्यमान छ। यो जस्तो नराम्रो चाहिँ फेरि केही पनि होइन। राजा दशरथले खुब अनेक दान गर्नुभयो आफ्नी छोरीलाई, उपहार स्वरूप प्रदान गर्नुभयो। अब माता सुनैनाले हिँड्ने बेला, बिदा हुने बेला छोरीलाई केही सम्झाइरहनु भएको छ। छोरी, आजदेखि तिमी मात्र जनक राजाकी सुपुत्री भएनौ, आजदेखि तिमी राजा दशरथकी बुहारी भयौ। आजदेखि तिमी मात्र सुनैनाकी छोरी भएनौ है, आजदेखि तिमी रामकी पत्नी भयौ, लक्ष्मणकी भाउजू भयौ, भरतकी भाउजू, शत्रुघ्नकी भाउजू भयौ। आजदेखि तिमी अयोध्याकी बुहारी भयौ। हिजो तिमी छोरी हुँदा जति तिमीलाई खुल्ला व्यवहार थियो, आज बुहारी हुँदा कतै न कतै केही न केही जिम्मेवारी थप्पिन सक्छ है छोरी, यो कुरा ध्यानमा राख्नु। अनि छोरी, जब तिमी अयोध्या जान्छौ नि, तिमी मात्र जनक राजाकी छोरी जाँदिनौ है, तिमी पुरा जनकपुरलाई प्रतिनिधित्व गर्छौ त्यहाँ गएर। तिमीले पुरा नेपाललाई प्रतिनिधित्व गरेकी छौ। तिमीले गर्ने सानो सानो कुराले पनि जनकपुरलाई धेरै फरक पार्छ छोरी, यी कुरा ध्यानमा राख्नु। अनि छोरी, नारी धर्म पति देवन दूजा। एक छोरी मान्छेको लागि पति बाहेक अरू केही पनि धर्म छैन है। सबैभन्दा पहिले पति हो, अनि त्यसपछि बाँकी अरू सबै धर्म हो। छोरी, सधैँभरि पतिको मान वर्धन गर्ने काम गर्नु, मर्दन गर्ने काम कहिले नगर्नु। जसरी हुन्छ आफ्नो श्रीमानको इज्जत कसरी राख्न सकिन्छ त्यो कुरामा ध्यान दिनु। यो माता जानकीले छोरीलाई दिएको मात्र उपदेश होइन है, हामी सबै छोरीहरूको लागि हो। छोरी, आज तिम्रो सिउँदोमा सिन्दुर परेको छ, यो सिउँदोमा लगाएको सिन्दुर कहिले नपुस्नु है।
तिम्रो गलामा लगाएको मंगलसूत्र कहिले पनि ननिकाल्नु है, यो सौभाग्यको प्रतीक हो, विवाहित स्त्रीको प्रतीक हो, यो सधैँ लगाउनु पर्छ है छोरी। कहिले सिन्दूर नपुछ्नु, कहिले पोते गलाबाट नहटाउनु है, यो सौभाग्यको प्रतीक हो। तर अहिले हाम्रो के छ चलन, त्यो लगनको पोते 16 दिन राख्नुपर्छ, त्यो पनि लाउँदैनौँ। अहिले हामीले यस्ता सिन्दूर लाउनुपर्छ, पोते लाउनुपर्छ भन्यो भने त हामी बेवकुफ हुन्छौँ। अहिले आमा समूहहरू खनिन बेर लाउनुहुन्न, ए हामीलाई सिकाउने। लगनको पोते 16 दिन राख्नुपर्छ हो कि होइन आमा? 16 दिन हो नि। विवाह गरेको दोस्रो तेस्रो दिन खोलिदिन्छन् अहिले, सक्यो के का लगन र सगन। संस्कृति मास्ने अरू कोही होइन क्या, हामी मूर्ख हौँ, अरूलाई दोष दिन्छौँ। हाम्रो संस्कृति मासिदिए, हाम्रो संस्कृति ह्रास ल्याए, हाम्रो हिन्दू संस्कृतिमा विकृति ल्याइदिए भनेर हामी दोष दिन्छौँ। गल्ती गर्ने त हामी हौँ नि। एउटी विवाहित स्त्रीले माङमा सिन्दूर लाउँदिनन्, पोते लाउँदिनन्। हाम्रो घरमा जन्मदिन भयो भने त्यो चुच्चे टोपी नभइकन हाम्रा छोरानातिले जन्मदिन मनाउँदैनन्। त्यो जन्मदिनको दिन केक नकाटी आफ्नो नाम लेखेर काटिदिन्छन्। साँझको बेला बत्ती बाल्ने भनेर हाम्रो संस्कृतिले सिकाउँछ, फू गरेर साँझ परेको बेला बत्ती निभाउँछ। त्यो बेला हामी केही बोल्न सक्दैनौँ, हाम्रो मुखमा पट्टी लाग्छ अनि अरूलाई दोष दिन्छौँ हामी। गल्ती त गर्ने त हामी हौ नि। छोरीले लगनको पोते दोस्रो तेस्रो दिन विवाह गरेको खोल्दाखेरि ए के गरेको भन्न नसक्ने आमा हामी हौ नि। विवाह गरेकी छोरीले सिन्दूर पुछ्दाखेरि के हो विधवा भइस् भनेर भन्न नसक्ने त हामी हौ नि। अनि अरूलाई किन दोष दिने? सिन्दूर पतिको लामो आयुको लागि लाउने होइन। यो होला कसैले भने होला कि सिन्दूर लाउँदा पतिको आयु बढ्छ, त्यो पतिको इज्जत हो, पतिको सम्मान हो, पतिको मान हो सिन्दूर भनेको, मंगलसूत्र भनेको छैन। अलिकति हाम्रा संस्कृतिहरूमा पनि हामीले ध्यान दिनुपर्छ। हामीले धेरै यस्ता संस्कृतिहरू हामीले यति मासिसक्यौँ। यहाँ बुवा बस्नु भएको छ, आज आनन्द आइरहेको छ मलाई, देखिरहेको छु। बुवा, यसरी संस्कृति मासिएको छ हाम्रो समाजमा अहिले। हेर्नुहोस्, यति दुःख लाग्छ मलाई। भले म भारतमा बस्छु, वृन्दावनमा बस्छु, तर नेपाल आइरहन्छु, कथा भन्न बोलाइरहनुहुन्छ, माया गर्नुहुन्छ हजुरहरूले। म नेपालमै जन्मिएको। अस्ति बुवा एउटा फेसबुक हेर्दै थिएँ, हेर्दा हेर्दै एउटा न्युज आयो, भारतका प्रख्यात दार्शनिक कथावाचक नेपाल आउँदै भनेर आएको रहेछ। म भारतको होइन है, म नेपालमै जन्मेको, म नेपालको पूर्वी भाग झापामा जन्मेको हो है। यहाँ कतिले भारतमा जन्मेको भनेर मिडियामा देखेँ, होइन। म भारतमा बसे पनि नेपालसँग धेरै नजिक छु, निकट छु। अनि हाम्रो समाजमा भएको विकृतिहरू देख्छु, मनमा साह्रै दुःख लाग्छ, रुन मन लाग्छ कहिलेकाहीँ। हाम्रा बच्चाहरू यति संस्कारबाट वञ्चित भएका छन्, किन हो थाहा छैन, कसले गर्दा हो थाहा छैन, तर यति धेरै विकृति, यति धेरै। त्यो अघि म भन्दै थिएँ, जन्मदिनको दिन त नाम लेख्ने हो, नाम राख्ने हो, आफ्नो नाम ठाउँ ठाउँमा लेख्ने हो, यस्तो यज्ञमा दान गर्ने हो, हाम्रो नाम राख्ने हो, कृति राख्ने हो। ठाउँ ठाउँमा कसरी हुन्छ आफ्नो नाम लेखियोस् भनेर सोच्ने हो। अनि हामी उल्टो बुद्धि, जन्मदिनको दिन केकमा चाहिँ आफ्नो नाम लेख्छौँ अनि केक काट्छौँ। हेर हेर, जन्मिएको दिन केक काटेको छ, नाम काटेको छ, अनि काहीँ राम्रो हुन्छ हामीलाई? साँझ परेको बेला बत्ती निभाएको छ, अनि काहीँ राम्रो हुन्छ हामीलाई? जन्मिएको दिन बिहान गुरुजीलाई बोलाएर अष्ट चिरञ्जीवीको पूजा गराएको छ, अनि बिहान अष्ट चिरञ्जीवीको पूजा गराएर गुरुजीले त्यो शुभ भनेर यहाँ बाँधिदिनु भएको छ पहेँलो, बाँधिन्छ नि यहाँ। गुरुजीले अष्ट चिरञ्जीवीको पूजा गरेर यहाँ हातमा प्रसाद बाँधिदिनु भएको छ। अनि त्यही बिहान पूजा गरेर कर्ता बनेर बसेको मान्छे बेलुका रेस्टुरेन्टमा गएर पार्टी गर्छ, अनि त्यो राम्रो हुन्छ त्यो मान्छेलाई वर्षभरि? हुँदैन, हुँदै हुँदैन, त्यो कदापि हुँदैन। उदाहरण दिउँ, अहिले यहाँ यत्तिकै समय बित्छ, मैले हाम्रो विकृतिहरू गनाउन थालेँ भने, गिन्ती गराएँ भने। आज देउसी भैलो सबैभन्दा विकृति त्यहाँ छ मनोजजी, देउसी भैलोमा। अहिले देउसी भैलो तिहारको बेला जब हुन्छ नि, अहिले हाम्रा साना साना नानी बाबुहरूलाई देउसी भैलो खेल्न पठाउनु पर्छ। डडाङ र डुडुङ बजाउने हो देउसी भन्छन्। डडाङ डुडुङ बजायो, दुई चारवटा गीत गायो, उफ्रियो, नाच्यो, त्यही हो देउसी। देउसी भट्ट्याउन आउँदैन, भैलो गाउन आउँदैन, सङ्गिनी नाच भनेको के हो थाहा छैन, बालन खेल्ने भनेको के हो, बालन भनेको के हो थाहा छ भनेर सोध्यो भने थाहा छ काठमाडौँका मेयर साहब। बालन खेल्ने भनेको के हो हामीलाई थाहा छैन। किन हामीले त्यो संस्कार दिएनौँ? उनीहरूलाई सोध्नु हलोइन भनेको के हो भनेर सोध्नु, फ्याट्टै भनिदिन्छन् भूत प्रेत बनेर बस्ने, विदेशमा हुन्छ। अर्का अर्का धर्मका के परम्पराहरू सोध्नु सबै भन्छन्, र आफ्नो के हो थाहा छैन। किन हामीले त्यो संस्कार दिएनौँ। हामीले पनि अरू धर्मको संस्कृति अपनाउन खुल्ला छुट दियौँ, अनि काहीँ मान्छन्? मान्दैन। संस्कार हामीले दिने हो है, संस्कार दिने काम हाम्रो हो। मैले भन्ने गरेको छु, सन्तानलाई कार दिएर काम छैन, संस्कार दिनुहोस्। त्यस्ता कार त हजुरका छोराछोरीले कति कमाउँछन् कति कमाउँछन्। छोराछोरीलाई दिनु छ भने संस्कार दिनुहोस्, कार होइन। संस्कारको खाँचो छ, संस्कारको खाँचो छ। आज माता सुनैनाले सम्झाउँदै हुनुहुन्छ, छोरी पतिको सेवा गर्नु, तिमीले गरेका साना साना कुरा पनि जनकपुरसँग जोडिन्छन्। भोलि तिम्रो कुराले जनकपुरमा केही आँच नआओस्, यो कुरा विचार गर्नु है छोरी भनेर मजाले सम्झाउनु भयो। अब सम्झाइसकेपछि बिदा गर्ने बेला आयो। बिदा गर्न भनेर निस्कनु भयो। सबै जनकपुर रोएको छ आज माता जानकीको बिदाईमा। यति हुर्काएर बढाएर राखेकी छोरी आज बिदा गर्नु पर्दा ती बाको मन कस्तो भयो होला, माता सुनैनाको मन कस्तो भयो होला। राजा जनक छोरीको बिदाईमा खुब रुनु भएको छ। यति रुनुभयो मात्र जनक राजा रुनु भएन, पुरा जनकपुर रोएको छ आज माता जानकीको त्यो बिदाईको समयमा। खुब सबै रोएका छन्। सबैले रामजीलाई भेटेका छन्, रामजीलाई भनेका छन्, हाम्री जानकीलाई सुखी राख्नु है, कहिले हाम्री जानकीलाई दुःख नदिनु है, केही गल्ती गरेन भने पनि अप्रिय नबोलिदिनु है, कहिले नराम्रो नगरिदिनु, हजुरले हजुरका कुनै परिवारले पनि कहिले नराम्रो नगरिदिनुहोस् है भनेर सबैले सम्झाए। किन छोरी बिदा गर्दा चिन्ता त हुन्छ नि आमालाई, बिदा गरेकी छोरी कति माया गर्दा हुन् ज्वाइँले, सासू ससुराले कस्ता गर्ला हुन्। चिन्तित हुँदा हुँदै आज बिदा गर्नुभयो। जनकपुरमा रुवावासी चलेको छ। रथमा राखेर प्रभु श्रीराम माता जानकीलाई लिएर बढ्न थाल्नुभयो। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै बाटो बाटोमा स्वागत हुन्थ्यो। प्रभु श्रीराम विवाह गरेर आउँदै हुनुहुन्छ भनेर स्वागतका लागि सबैजना त्यहाँ उपस्थित भएर बस्नुहुन्थ्यो। आज यसो हेर्नुभएको जन्तीहरू दुखी भएर बसेका छन्। जन्तीको अनुहारमा उज्यालोपन छैन, जन्ती खुसी भएका छैनन्। आज माता जानकीले भन्नुभयो, प्रभु यी जन्तीहरूलाई के भयो?
यी जन्तीहरू किन दुखी छन्? जन्ती दुखी भएको त राम्रो होइन। जन्ती दुखी हुनु भनेको केही न केही विवाहमा कमी भयो, त्यही भएर जन्तीहरू दुखी भयो होला। के भयो आज जन्तीलाई भनेर माता जानकीले सोध्नुभयो। केही बोल्नु भएन प्रभु श्रीराम। माता जानकी भन्नुहुन्छ, प्रभु जे भए पनि यी जन्तीलाई चाहिँ सुखी बनाउनुहोस् है, खुसी बनाउनुहोस् है। जन्ती दुखी जन्ती लिएर जनकपुर जाने होइन है प्रभु, जन्तीलाई हँसिलो बनाउनुहोस् भनेर भन्ने बित्तिकै, जानकीको कुरा सुन्ने बित्तिकै प्रभुले आँखा चिम्लेर केही आह्वान गर्नुभएको। आह्वान गर्ने बित्तिकै मौसम गडबड भयो, मौसम खराबी हुन थाल्यो, मेघ गर्जन गर्न थाले, घनघोर वर्षा हुन थाल्यो, पशुहरू रोदन गर्न थाले, कालो अन्धकार छायो, यति हावा हुन्डरी आयो, बाटोमा भएका रुखहरू लड्न थाले, वर्षा हुन थाल्यो, ती जनावरहरू कराउन थाले, रुन थाले। राजा दशरथ डराउनु भयो, के भयो आज यहाँ? एक्कासी अहिलेसम्म मौसम राम्रो छ, एकैचोटि मौसम यसरी गडबड किन भयो? राजा दशरथले गुरु वशिष्ठलाई सोध्नुभयो, गुरुदेव के भयो आज यहाँ? यी रुखहरू किन लड्न लागेका, के भयो भनेर सोध्दै मात्र हुनुहुन्थ्यो। त्यही समय ददर्श भीम सङ्काशं जटामण्डलधारिणं भार्गवं जामदग्नेयं राजा राजविमर्दनम्। ददर्श भीम सङ्काशं, त्यही सोध्दै मात्र हुनुहुन्थ्यो राजा दशरथले गुरु वशिष्ठलाई, प्रभु कहाँ के गल्ती भयो, किन यसरी मेघ गर्जन भयो, के को अशुभ सङ्केत लाग्दैछ भनेर सोध्दै मात्र हुनुहुन्थ्यो। त्यही बेला त्यहाँ एउटा अनौठो दृश्य देखियो। त्यहाँ हातमा बञ्चरो बोकेर भगवान परशुराम प्रकट हुनुभयो। परशुराम भगवानको जटा मुकुट लगाउनु भएका, हेर्दा भोले बाबाको रूप भएका त्यहाँ परशुराम भगवान प्रकट हुनुभयो। जटाधारी भृगुवंशी जमदग्निजीका पुत्र भगवान त्यहाँ प्रकट हुनुभयो। त्यो देखेर झन् डर लाग्यो। किन डराउनु भयो राजा दशरथ भन्दा 21 चोटि यो पृथ्वीलाई क्षत्रिय विहीन गराइदिनु भएको थियो परशुराम भगवान। क्षत्रियहरूलाई, क्षत्रिय वंशीहरूलाई नाश गरिदिनु भएको थियो भगवान परशुरामले एकपल्ट। डर लाग्यो, के गल्ती भयो आज हामीबाट? सबैले प्रणाम गर्नुभयो। भगवान परशुराम सिधा जानुभयो भगवान श्रीराम भएको ठाउँमा। राम भएको ठाउँमा गएर भन्नुहुन्छ, राम दाशरथे वीर वीर्यं ते श्रूयतेऽद्भुतम्। तिमी दशरथका छोरा राम हौ भन्दा, प्रभु मै त हो नि राम, मैले सुनेको धनुषो भेदनम चैव निखिलेन मया श्रुतम, तिमीले धनुष भङ्ग गर्यौ अरे। प्रभु हो त, मैले नै धनुष भङ्ग गरेँ त। भन्दा मैले तिम्रो पराक्रम धेरै सुने, तर मलाई विश्वास भएको छैन कि तिमी एउटा राजकुमारले त्यत्रो कठोर धनुष तोड्यौ भनेर मलाई अलिकति पनि विश्वास छैन। मलाई लागेको छैन तिमीले धनुष तोड्यौ, त्यो पराक्रम मलाई देखाउनु मलाई भनेर एउटा धनुष निकालेर परशुरामजीले दिनुभयो, वैष्णव धनुष। प्रभु श्रीरामले जसरी त्यो शिव धनुषलाई उठाएर प्रत्यञ्च चढाएर तोडिदिनु भएको थियो, त्यसै गरी परशुरामजीले त्यही दिनुभएको त्यो वैष्णव धनुषलाई पनि उठाउनु भयो एक हातले, अनि त्यसमा प्रत्यञ्च चढाइदिनु भयो। प्रत्यञ्च चढाएर फेरि त्यो धनुष परशुरामजीको हातमा दिनुभयो। परशुरामजी यो देखेर अत्यन्त प्रसन्न हुनुभयो। अब यो लीला हामीले रामचरित मानसको कथा सुन्यौँ भने धनुष टुट्ने बित्तिकै परशुराम आउनुभयो भनेर लेखिएको छ रिसाउँदै। तर वाल्मीकि रामायणमा यो छैन। वाल्मीकि रामायणमा जन्ती अघि दुखी भएका थिए नि, सीताले सोध्नु भएको थियो नि जन्ती किन दुखी भए भनेर। जन्ती दुखी यो कारणले भएका थिए कि जनकपुर बसुन्जेल उनीहरूले जनकपुरवासीबाट धनुष भङ्ग भएको दृश्यको बारेमा सुनिरहेका थिए कि रामले यसरी धनुष तोडिदिनु भयो, रामले यसरी धनुष उठाउनु भयो, राम धनुष तोड्न जाँदाखेरि रामको गति यस्तो थियो। अयोध्यावासीले त त्यो देख्न पाएका थिएनन्, किन उनीहरू त पछि आएका हुन् जन्ती। हामीले त्यो दृश्य देख्न पाएनौँ भनेर चिन्तित भएर बसेका जनकपुर वासीको कुरा सुनेर ती अयोध्यावासीहरू, ती अयोध्यावासीलाई देखाउनको लागि आज भगवानले परशुरामजीको आह्वान गरेर यो दृश्य देखाइदिनु भयो। धनुषमा प्रत्यञ्च चढाइदिनु भयो। परशुराम भगवान त्यहाँबाट महेन्द्र पर्वततर्फ फर्कनु भएको छ। रामको परिक्रमा गरेर निस्कनु भएको छ। अब सरासर भगवान अयोध्या पुग्नुभयो। अयोध्यामा भव्य स्वागत भएको छ। अयोध्यामा भव्य स्वागत भयो। भव्य स्वागत भइसकेपछि प्रभु श्रीराम अयोध्यामा रहन लाग्नुभयो। आमाहरूले आरती सहित स्वागत गर्नुभयो। सीताको हृदयमा सदैव राम रहनुहुन्थ्यो, रामको मनमा सीता माता रहनुहुन्थ्यो। एक आपसमा सीता र रामको बीचमा अत्यन्त प्रेम छ। सधैँ वार्ता गरिरहने, बोलिरहने यस्ता सीता राम आनन्दसँग बस्नु भएको छ। विवाहपछि सबै आफन्तहरूलाई फिर्ता गर्नुभएको छ। आज यहाँ सबै आफन्तहरूलाई विदा गर्नुभयो राजा दशरथले। तर एक व्यक्ति फर्किनु भएको छैन, उहाँ हो माता कैकेयीका भाइ युधाजित। कैकेयीका भाइ युधाजित चाहिँ अयोध्याबाट फर्किनु भएको छैन। धेरै समयपछि विवाह भएको नफर्किसकेपछि यहाँ सोध्नुभयो, किन युधाजित यसरी बसिरहेका छन्, केही काम छ युधाजितको भनेर भन्दा युधाजितले आएर राजा दशरथलाई बिन्ती गर्नुहुन्छ, प्रभु म मेरा दुईटा भान्जाहरूलाई लिएर जान चाहन्छु, भरत र शत्रुघ्नलाई मलाई दिएर पठाउनुहोस्। म भरतलाई लिएर जान चाहन्छु, म शत्रुघ्नलाई लिएर जान चाहन्छु भनेपछि राजा दशरथले भन्नुभयो, ठिकै छ, यदि उनीहरू जान चाहन्छन् भने लिएर जाऊ। लिएर पठाउनु भयो। अब युधाजित भरत र शत्रुघ्नलाई लिएर जानुभयो। अयोध्यामा राम र लक्ष्मण मात्र हुनुहुन्छ। अब समय बित्दै गयो, अयोध्यामा आनन्दको माहौल छ। राधे राधे, राधे राधे।